ग्लोबल नेटवर्कमा हामी निरन्तर रूपमा नेपाली तथा साउथ एसियन इन्डिजिनस कल्चर कम्युनिटिजको इस्यु, प्रब्लम र अपर्च्युनिटिजको बारेमा हामी डिस्कसन गर्दै आइरहेको छौँ। यही डिस्कसन गर्ने क्रममा आज हाम्रो गेस्ट हुनुहुन्छ मनोज घरती मगरज्यू। आज चाहिँ हामी खास गरी मनोज घरती मगरज्यूको बुकको बारेमा हामी डिस्कसन गर्नेछौँ। उहाँले त्यो बुकमा देख्नुभएको इन्डिजिनस कम्युनिटिजहरूको इस्युजको बारेमा हामी चाहिँ तपाईँहरूसँग केही सेयर गर्नेछौँ। र उहाँ चाहिँ हाम्रो मगर कम्युनिटिजबाट आउनुभएको हुनाले उहाँहरूको एउटा मगरहरूको एउटा कल्चरल आइडेन्टिटिजको बारेमा त्यहाँ देखिएको केही इस्युजहरू, अपर्च्युनिटिजको बारेमा पनि हामी तपाईँहरू सामु मैले चाहिँ मनोज घरती मगरलाई यही एरियामा डिस्कसन गर्नको लागि मैले निम्ताइसकेको छु। र हाम्रो मनोज घरती मगरज्यूलाई सेवारो नमस्ते।
सेवारो नमस्ते, जेदो झोर्ले सर।
धन्यवाद छ मनोज घरती मगरज्यू। मैले तपाईँको बारेमा अघि अफ क्यामेरा पनि केही सुनेको छु र तपाईँको बारेमा मैले अरू व्यक्तित्वहरूबाट पनि स्पेसली तपाईँको एकाडेमिक जर्नी र रिसर्चको बारेमा मैले धेरै सुनेको छु। त्यही भएर नै म तपाईँलाई आज हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग तपाईँको रिसर्च जर्नीको बारेमा, एकाडेमिक जर्नीको बारेमा, तपाईँको एउटा तिता मिठा तपाईँको अनुभवहरू सेयर गर्न जाँदैछौँ। र यसै क्रममा चाहिँ मलाई तपाईँको बारेमा अब मैले थोरै मात्रै सुनेको छु होइन, सुन्नु त सुने तर तपाईँको बारेमा धेरै थाहा नभएको हुनाले तपाईँलाई आफ्नो परिचय र तपाईँको रिसर्च र एकाडेमिक जर्नीको बारेमा छोटो परिचय दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डाक्टर मारवाङ सर। नमस्ते, जेदो झोर्ले फेरि पनि। म मनोज घरती मगर, रुकुम बाँफीकोट गाविस वार्ड नम्बर 5 बडगाउँमा जन्मे। म बाँके बनकोटवामा हुर्किएँ र आफ्नो कर्मथलो मैले पोखरालाई बनाएँ। 2060 सालदेखि म पत्रकारितामा छु र यो बिचमा मैले कानुन पत्रकारितामा स्नातक गरेको छु भने इतिहास विषयमा स्नातकोत्तर गरेको छु। अलिकति केही पढ्ने लेख्ने काम गरौँ, हाम्रो समुदायमा चाहिँ अलिकति आफ्नो इतिहासलाई खोतलौँ, हाम्रो बारेमा हामी आफैले लेखिएन, अरूले मात्रै लेखिदिए। खास त्यसो गर्दाखेरि केही इतिहासका पानाहरूमा गलत कुराहरू मात्रै बाहिर आए। हामीसँग भएका आफ्ना संस्कार, संस्कृति, इतिहास गौरव गर्ने विषयहरू त्यति धेरै बाहिर ल्याइएन। त्यो कारणले अलिकति केही लेखौँ, खोजौँ, गरौँ भनेर म चाहिँ पत्रकारिताको सिलसिलामा चाहिँ त्यस्ता इस्युहरूमाथि चाहिँ आफूलाई केही गर्नुपर्छ भन्ने लागेपछि म धेर थोर अनुसन्धानको क्षेत्रमा केही गर्न, केही सिक्दैछु। अहिलेसम्म चाहिँ मैले भर्तीको फन्दा भन्ने किताब लेखेको छु। झन्डै झन्डै 6 वर्ष बिताएर यो किताब लेखेको हो र यो 2014मा हङकङमा विमोचन भएको हो। त्यसपछि गोर्खाको लिगलिगकोटमा हुने दौडेर विजय हुने घले राजा र यो ब्रिटिस गोर्खाहरूको बारेमा वर्ल्ड वारमा परेका भेटरानहरूसँगको उनीहरूको कथा व्यथामा आधारित भएर लडाइँमा घाइते मन भन्ने किताब आउँदैछ। अन्य केही आर्टिकलहरू पनि मैले लेखेको छु, यो विशेष गरी मगर समुदायसँग सम्बन्धित र यो आदिवासी जनजाति समुदायसँग सम्बन्धित रहेर। र अब अहिले चाहिँ यो अन्तिम समयमा मैले यो गोर्खा भर्ती, मेरो चाहिँ मास्टर डिग्रीको थेसिस पनि यही हो, पोखरामा गोर्खा भर्तीको आर्थिक र सामाजिक प्रभाव, यो विषयमा भएको हुनाले यो जर्नलमा अस्ति भर्खर एउटा हिस्टोरी एसोसिएसनको एउटा जर्नल छ हिसान भन्ने, त्यसमा चाहिँ राणाकालीन गोर्खा भर्तीको इतिहास बारेमा एउटा जर्नल आर्टिकल आएको छ। यो नै मेरो पहिलो जर्नल आर्टिकल हो। पेपरहरूमा त मेरो थुप्रै आर्टिकलहरू आइसकेको छ। अहिलेलाई यति नै भनौँ डाक्टर साहब।
हजुर, जुन तपाईँले गर्नुभएको रिसर्चहरू, जुन तपाईँले चाहिँ अझसम्ममा फोकस गर्नुभएको इस्युहरू तपाईँले हाम्रो दर्शकहरूसँग सेयर गरिसक्नु भएको छ। त्यो जुन तपाईँको फोकस एरियालाई हेर्ने हो भने होइन, तपाईँको थिमेटिक कुरो चाहिँ मेनली हामी इन्डिजिनस पिपल्सहरूको बारेमा फोकस गरेको जुन एउटा देखिन्छ होइन, त्यो कुरा हाम्रो अडियन्सहरूले पनि थाहा पाइसक्नु भएको छ। र जुन तपाईँले यो इन्डिजिनस पिपल्सहरूको बारेमा नै फोकस गर्नुपर्ने आवश्यकता किन रह्यो, यो एउटा जेनरल डिस्कसन एकछिन गरौँ, त्यसपछि तपाईँको यो अर्को भर्तीको फन्दा भन्नेलाई फोकस गरेर त्यहाँ हामी जाउँ। र पहिलो चाहिँ तपाईँको यो सेन्ट्रल थिमेटिक तपाईँको पोइन्ट चाहिँ किन यो आइपिजमै रह्यो, केले गर्दा तपाईँले यहाँ फोकस गर्नु चाहिँ तपाईँलाई एउटा इन्करेज गर्यो, मोटिभेट गर्यो, किन होला?
मैले त्यो कुरा आफैबाट सुरु गर्छु डाक्टर साहब। किन भन्दा मेरो कुलमा, म घरती मगरको कुलमा जन्मिएँ। घरती मगरको कुलमा सबैभन्दा पहिला एसएलसी पास गर्ने म हुँ। मैले अस्ति भर्खर 2060 सालमा, विक्रमको 2060 सालमा एसएलसी पास गरेँ। एसएलसी पास गर्ने बित्तिकै म पत्रकारितामा लागेँ। त मलाई त्यति बेला के लाग्यो भने म चाहिँ पढ्नमा अब्बलै थिएँ र मलाई एउटा 4 कक्षामा म होल फर्स्ट आउँदाखेरि मलाई के भनियो भने, ए मगरको छोरो भएर पनि होल फर्स्ट आएको है, बाबा चाहिँ उहाँ चाहिँ पढे लेखेको छैन, उहाँ के के गर्छ, कता जान्छ, के गर्छ है, तर यो मगरको छोरो भएर पनि प्रथम आएको, होल फर्स्ट आएको, ल बधाई छ भनेर मलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्षले अबिर गरेर मलाई पुरस्कार दिनुभयो। त्यति बेला मलाई यति खुसी लाग्यो कि हो, म पनि चाहिँ प्रथम आएँ, होल फर्स्ट आएँ, स्कुल फर्स्ट आएँ, मलाई चाहिँ इन्करेज गरिएको हो भन्ने मैले बुझेँ। जब म अलिकति उमेर बढ्दै गयो, केही कुराहरू बुझ्दै गएँ, बुझ्दै गएँ, तब मलाई के लाग्यो भने म पढ्ने समुदाय, म पढ्ने स्कुलमा त धेरै जसो त ब्राह्मण क्षेत्री समुदायहरूको वर्चस्व थियो। अनि त्यो चाहिँ मा गइसकेपछि मलाई के लाग्यो भने ए मलाई चाहिँ यो डोमिनेट गरेर भनिएको हो, किन भन्दा ब्राह्मण क्षेत्रीले पढ्नुपर्ने त्यो प्रथम आउनुपर्नेमा एउटा मगरको छोरो आयो भनेर त्यो हियाएर भनिएको जस्तो महसुस भयो। र मैले हरेक पल पल हरेक घटनामा मैले पढ्दादेखि होस्, अन्य पेसा व्यवसाय गर्दादेखि होस्, यो मगर भएर पनि यस्तो, ए मगर भएर पनि यस्तो है, कति राम्रो, कति जान्ने, कति पढे लेखेको, प्रथम आउने भन्ने मैले त्यो महसुस गरेँ। त्यो महसुस गरेको चाहिँ मलाई चाहिँ हौस्याएको मैले ठानिनँ। मैले त्यसलाई क्रिटिकल थिङ्किङ गर्दाखेरि, किन भन्दा नेपालमा त कुनै समय राज्य सत्ताले नै हाम्रो पुर्खालाई पढ्छु भन्दा पनि पढ्न दिने समय थिएन। स्पेसली ब्राह्मण समुदायको व्यक्तिलाई बनारसमा गएर पढ्न राज्यले नै पठाउँथ्यो, राज्यकै खर्चमा पढ्न जान्थ्यो। हाम्रो मान्छेले त पढ्छु भन्दा पनि पढ्न पाउने अवस्था थिएन। त्यो भइसकेपछि मैले अब यो हामी किन यसरी आयौँ त, हामीलाई किन यस्तो बनाइयो भन्ने सोचिसकेपछि सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा रहेछ, शिक्षा रहेछ। शिक्षाको माध्यमबाट हामीले केही गर्नुपर्छ, अब केही लेख्नुपर्छ, हाम्रा कुराहरू हाम्रो समुदायले पनि भोलि यो चिज पढेर गौरवानुभूति गरोस्, हामीसँग सम्बन्धित धेरै कुराहरू रहेछन् भन्ने कुरामा म लागेँ। यसको पनि के कथा छ भने डाक्टर साहब, मेरो बाजे बराजु लाहुरे, जुजु बाजे मेरो पहिलो विश्वयुद्धमा लड्नुभयो, बराजु त्यसमा लडिसकेपछि अनेक तकमा ल्याउनु भयो। त्यसै गरी मेरो बालो बाजे दोस्रो विश्वयुद्धमा लड्नुभयो, दोस्रो विश्वयुद्धमा वर्ल्ड वार सकिएपछि पठाइदिनु भयो। पठाइदिएपछि मेरो बाबालाई पढ्नुपर्छ बाबु भनेर उहाँलाई भनेपछि मेरो बाबाले जम्मा 6 दिन पढेको, तर 6 दिन पढे पनि हिसाब गर्दाखेरि मैले क्यालकुलेटर हान्नुभन्दा पहिला हिसाब निकाल्नुहुन्थ्यो, पढ्नु पऱ्यो भने हामीलाई यसरी लेख्नुपर्छ भनेर अक्षरका डिक्का सिकाउनुहुन्थ्यो। र उहाँले आफू नपढेको त्यो जुन पीडा थियो त्यसमा चाहिँ हामीलाई चाहिँ पढाउनुपर्छ भनेर पढाउन कसिनु भयो र गाउँमै आफू वडाध्यक्ष हुँदाखेरि स्कुल सुरुवात गर्नुभयो। स्कुल सुरुवात गर्दाखेरि गाउँलेबाट उहाँले मुद्दा खेप्नुभयो, यसले चाहिँ यसो गर्यो त्यसो गर्यो भनेर। अनि किन भन्दा सामूहिक रूपमा काम गर्दाखेरि कहिलेकाहीँ त्यस्ता कुराहरू आउँछन् र उहाँले स्कुल खोलिसकेपछि मुद्दा उहाँकै पक्षमा फैसला भयो। माइलो बाबाले जग्गा दान गर्नुभयो, सानो छाती भएको मान्छेले जग्गा दान गर्ने थिएन त्यो समयमा। अनि त्यो गरिसकेपछि त्यो स्कुलबाट मैले चाहिँ कखरा मात्रै सिकेँ, म 1 वर्ष मात्रै पढ्न पाएँ। म तराईमा बसाइसरेर गएपछि मेरो शिक्षा एसएलसी बाँकीको प्रभात माविबाटै भयो। त्यसपछि अलिकति घरको आर्थिक अवस्था अहिले जस्तो सोचिएको जस्तो थिएन। अनि मैले एसएलसी पास गर्ने बित्तिकै यो सानोमा म बाल पत्रकारिता गर्थेँ। त्यसपछि पत्रकारिता गरेपछि दुई चार सुख आउँछ भनेर मैले नेपालगञ्जमा पत्रकारिता गरेँ। बिबिसीको संवाददाता नेत्र केसी र तारा पुन दिदीले मलाई त्यसमा एउटा रेडियो प्रोग्राममा जोडाइदिइसकेपछि मेरो पत्रकारिता सुरु भयो र अध्ययन गर्न म कसिएँ।
मैले त्यो पत्रकारिता सायद किन गरेको भन्दा म पढ्नको लागि गरेको। किन भन्दा मैले धेरै अप्सनहरू निकालेँ होइन, घरबाट पढ्नुपर्छ भन्ने ठुलो त्यस्तो वातावरण थिएन होइन। अनि त्यसपछि त्यहाँ पढ्दै पढ्दै गर्दाखेरि पछि मलाई चाहिँ लाहुरेको बारेमा धेरै चासो भयो। लाहुरेको बारेमा चासो भइसकेपछि के गर्ने त भन्दा त्यसको लागि धरान र पोखरा हो। यो धरान र पोखरामा चाहिँ लाहुरेसँग सम्बन्धित विषयमा चाहिँ खोज्ने हो भने त्यहाँ जानुपर्छ भनेपछि म 2064 सालदेखि पोखरामा आएर निरन्तर रूपमा गोर्खा भर्तीका विविध पाटामाथि अनुसन्धानरत छु। र मेरो एउटा मात्र भनाइ के छ भने यदि नेपालमा यो हाम्रो स्पेसल अझ हाम्रो कम्युनिटीमा लाहुरे भन्ने समुदायलाई छुट्याउने हो भने यो नेपाल बन्दैन, यो नेपाल हुन्थेन। र अहिले आएका नेपालमा धेरै चिजहरू लाहुरेसँगै आएको छ र यसका केही नकारात्मक पाटा पनि छन्, तर धेरै कुराहरू लाहुरेसँगै जोडिएर आएको छ भन्ने चाहिँ मैले मेरो अन्तिम फाइन्डिङ हो सर।
हजुर, भनेपछि तपाईँले अघि नै बुवा र बाजेको एउटा न्यारेटिभ, एउटा स्टोरी ल्याएर तपाईँको रिसर्च एरियामा तपाईँले किन यही एरियामा चाहिँ फोकस गर्नु पर्यो, यही चाहिँ तपाईँको थिमेटिक भ्यू पोइन्ट र रिसर्चको एरिया भयो भन्ने कुरा तपाईँले बताइसक्नु भएको छ। अनि जुन तपाईँले अर्को कुरा चाहिँ मगरको छोरो भएर चाहिँ होइन वर्ल्ड फर्स्ट भयो भन्ने कुराहरू वा त्यो कुराहरू मलाई पनि लिम्बूको छोरा भएर मिसिगन स्टेट युनिभर्सिटीमा आएर पढाउने भन्ने चाहिँ मलाई यहीँको प्रोफेसरहरूले भन्छ, बाहुन प्रोफेसरहरूले भन्छ। तर त्यो कुरा कतिको अफेन्सिभ छ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो थाहा नै हुँदैन, किनभने राज्यले होइन हाम्रो खस आर्यन एउटा हेजेमनी, एउटा इडियोलोजीले चाहिँ उनीहरूलाई त्यसै खालको टिचिङ गरिआएको छ भन्ने कुरा तपाईँ हाम्रो एउटा कमन एउटा चाहिँ के भनेदेखि एउटा कन्क्लुजनमा आएको छ होइन। अब तपाईँलाई यो अब हामी स्पेसिफिकली एउटा टपिकलाई छान्दाखेरि तपाईँ हामीले यो भर्तीको फन्दाको बारेमा कुरा गरौँ भनेर भन्नुभयो। यो भर्तीको फन्दामा देख्नुभएको मेजर इस्यु के छ र यसमा तपाईँले कभर गर्नुभएको कुराहरू के के छन्?
हजुर, यसमा विशेष गरी केही निश्चित जातिलाई छानी छानी तत्कालीन राज्य सत्ताले किन भर्ती धपायो भन्ने मेरो चाहिँ त्यसको स्टेटमेन्ट अफ the problem हो। किन चाहिँ केही निश्चित जाति गुरुङ, मगर, राई, लिम्बू इस्तिहार जारी गरेर अथवा सनद जारी गरेर किन भर्ती धपाइयो? पहिलो विश्वयुद्धमा चाहिँ यो राणाकालीन समयमा पहिलो विश्वयुद्धमा चाहिँ जारी गरेको मसँग यो उ छ सर, के भन्छ यो इस्तिहार छ। यो इस्तिहार छ, कतिको देखिन्छ, यो ओरिजिनल इस्तिहार हो, मैले पूर्व मन्त्री बालाराम घरती मगरजीबाट पाएको हो।
हजुर।
यो हजुरको 1972मा यो गोर्खा भर्तीमा चाहिँ 10 जातिलाई मात्र भर्ती गर्न जारी गरिएको एउटा सनद हो, इस्तिहार हो। 1972 भनेको नेपाली अङ्ग्रेजी चाहिँ 1915, यो विश्वयुद्ध सुरु 14मा भयो, 1914मा, 1915मा यहाँ भर्ती जारी एउटा सनद जारी गरियो। किन जारी गरियो भन्नुहुन्छ भने त्यति बेला भर्तीको लागि अङ्ग्रेजले विशेष गरी गुरुङ मगरलाई नै पठाइदेऊ भनेको थियो। गुरुङ मगरलाई पठाइदेऊ भनेपछि अब सब भनेको जति नपाइने, नपाइएपछि राणा शासन कालमा चाहिँ यी 10 जातिलाई भर्ती पठाइदिनु भनेर चाहिँ यहाँ तोकिएको छ सर। छेत्री, ठकुर, गुरुङ, मगर, लिम्बू, किराँत, सुनुवार, राणाभाट, नगरकोटी, अनि त्यसपछि तामाङ र शेर्पा भनेको छ है। तर यसमा एउटा कुरा के छ भने त्योभन्दा पछिल्लो सनदमा फेरि के गएको छ भने पाएसम्म गुरुङ र मगर मात्रै पठाऊ है भनेको छ। पहिला चाहिँ 10 जाति तोकिदियो यो यो गर्नु भनेर, पछि चाहिँ गुरुङ र मगर मात्रै पठाऊ भन्यो। अनि गुरुङ र मगरलाई मात्रै किन टार्गेट गर्यो भन्ने विषयको कथा चाहिँ निकै लामो जान्छ, माथि यो नेपाल गोर्खा राज्य विस्तारसँग जोडिन्छ। त्यो कारण अनि मलाई चाहिँ के लागेको भन्दाखेरि छानी छानी त्यो विश्वयुद्धमा भर्ती पठाउनु भनेको त, भर्ती धपाउनु भनेको त मर्न पठाउनु हो नि सर। अनि म हाम्रा पुर्खालाई राज्यले किन मर्न पठायो भन्ने विषयमा मलाई खोजी गर्ने चासो जाग्यो र त्यसमा चाहिँ तत्कालीन राज्य सत्ताको आफ्नो सत्ता पनि टिकाउने र त्यसबाट आम्दानी पनि आउने, ब्रिटिस भारतले त्यति बेला हाम्रो नेपाललाई रोयल्टी दिन्थ्यो नि, धेरै कुराहरूमा 10 लाख भनेर लेखिएको छ होइन।
हजुर।
पछि दोस्रो विश्वयुद्धमा त्यसलाई दोब्बर बनाइयो भनिएको छ। अनि त्यो रोयल्टी पाउने लोभमा हाम्रा पिता पुर्खालाई युद्धमा मर्न पठाउनु भएन नि। त्यति बेला ल बाहुन क्षेत्री समुदायका मान्छेहरू म पनि भर्ती जान्छु भन्ने थियो। तत्कालीन समयमा 19औं शताब्दीमा नेपालको जागिर भनेकै कि त्यो सेनामा थियो कि कृषि नै थियो, अरू आम्दानीको स्रोत त्यस्तो धेरै देखिन्थेन। अनि